त्यति बेलासम्म 7 क्लाससम्म स्कुल थियो, निम्न माध्यमिक विद्यालय भनेर भन्थे।
ओके।
अनि 4सम्म मैले पढेँ त्यहाँ। अहिले चिकित्सा शिक्षा आयोगको काममा म डिएमएमसिएचको इन्सपेक्सनमा पोहोर साल हाम्रो ग्रुपै जुन बनेको थियो त्यो सबै ठाउँका डिनहरू कम्प्राइज गरेर, जस्तो काठमाडौँ युनिभर्सिटीको डिन, इन्स्टिच्युट अफ मेडिसिनको पनि हुनुहुन्थ्यो, नाम्सको, त्यसपछि यही 4-5 जना सबै डिनहरूकै एउटा टोली बनाइदिनु भएको थियो आयोगबाट।
हजुर सर। हजुर सर।
अनि डिएमएमसिएचको लागि चाहिँ हामी हरेक मेडिकल कलेजमा गयौँ।
हजुर सर।
अनि त्यहाँ नजाउन्जेल चाहिँ अलिकति मलाई, किनभने हिजोको बिपिकेएचएस 100 भन्ने हो भने आजको बिपिकेएचएस चाहिँ 98-99 लाग्थ्यो।
लाग्थ्यो।
तर सबै ठाउँमा जब म पुगेँ त्यो इन्सपेक्सनको दौरानमा, मलाई चाहिँ नेपालगञ्ज बाहेक करिब करिब सबै कलेज गयौँ हामी, अहिले अलिकति ऊ भएको। त्यहाँ गइसकेपछि मलाई फेरि I become so proud of our institute, किनभने ओभरअल नेसनल सिनारियो एउटा छ, पोलिटिकल अनस्टेबिलिटी होइन यति धेरै छ, यो सबैको इम्प्याक्ट पर्ने भइहाल्यो। त्यो सबैको बिचमा जसरी हामी बाँचेका छौँ नि, त्यो म एकदम फुल क्रेडिट एकदम हृदयबाटै म दिन चाहन्छु यहाँको नेतृत्वलाई।
हजुर सर।
पढ्दाखेरि के हुन्थ्यो भने एक्जाम भयो आज, भोलिसम्म रिजल्ट निकालिदिने हुन्थ्यो, किनभने विद्यार्थी हुन्थ्यो होइन।
हजुर सर।
अब अहिले चाहिँ रिजल्ट निस्किन अलिकति 15 दिनदेखि 20 दिन 22 दिन, त्यति बेला नि हाम्रो बेला पनि भए पनि अहिले पनि यसो हेर्ने हो भने एकदम धेरै, यदि हामीले फेरि अन्य युनिभर्सिटीकै कुरा गरौँ, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, त्यो हेर्दा त महिनौ अगाडि हुन्छ नि त हाम्रो होइन, महिनौ अगाडिको मेन पढाइ नै प्र्याक्टिकल हो नि त होइन, एउटा क्लिनिकल एस्पेक्ट हो नि त त्यहाँ।
हजुर सर। धेरै राम्रो छ यहाँ त।
त सबभन्दा धेरै अनुभवले चाहिँ काम गर्ने हुँदा यो मेडिकल कलेजहरूमा चाहिँ अटेन्डेन्सहरूको त्यो राखिएको हुन्छ। त अब अटेन्डेन्स पुगेन भने, जसको पुगेन, साथीहरू एक दुईजनाको गुनासो अहिले एकदम रिसेन्टली भइराखेकोले मैले यो कुरा भनेको, त त्यहाँ त एउटा दुःखी हुने ठाउँ त भयो कि एनुअल दिन पाएन।
हजुर सर।
तर एउटा खुसी हुने ठाउँ के छ प्यारलली भने तपाईँ इन्स्ट्यान्टली त्यसको 6 विक्स पछिको सप्लीमा त बस्न सकिराख्नु भएको छ नि त।
एक्ज्याक्टली।
हिजोको दिनमा त त्यो पनि थिएन नि त।
त्यो पाउँथेन।
अहिले एटलिस्ट तपाईँको इयर रिपिट हुने सम्भावना त भएन नि। बिरामीको कुरा गर्ने हो भने बिरामी चाहिँ 5,86,000को हाराहारीमा थियो पछिल्लो आर्थिक वर्षको। त्यो चाहिँ एउटा ओपिडी
5 लाख इयरली टर्नओभर ओपिडीमा मात्रै।
पर इयर। त्यो भनेको नेपालको एउटा इन्डिभिजुअल कुनै पनि हस्पिटलभन्दा, मतलब अब यसपछिको काठमाडौँको एउटा दुइटा होला जस, तर नेपालमा योभन्दा धेरै ओपिडी कुनै पनि हस्पिटल भन्छु म। किनभने कपी कुन चिजको हुन्छ?
जुन राम्रो छ त्यही चिजको हुन्छ, त्यसपछि त अरू प्रतिष्ठानहरू।
अब वी.पी कोईराला स्वास्थ्य विज्ञान बनिसकेपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र अहिले NAMS, National Academy of Medical Science होइन, अनि मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान,
मधेस मदन भण्डारी पनि बनाउँदैछन् क्यारे।
मदन भण्डारी पनि उस क्रममा छ। 5वटा बनि नै सक्यो, एक दुईजना एक दुई ठाउँमा अझ बन्दैछन्। भनिसकेपछि त बिपिकेएचएसको कन्सेप्ट त सफल देखेर न राज्यले फेरि पाँच ठाउँ 6 ठाउँमा बनाउने जमर्को गर्यो। पहिला कुरा भएको छ, अब 3 दिनमा एडिपोसियर फर्मेसन त हुने कुरै भएन।
हुँदैन।
कुरा नभएपछि अनि त्यसपछि त डाउटफुल लाग्यो यो त, किनभने यो बडी त पुरानो छ। इनफ्याक्ट एडिपोस अलमोस्ट धेरै पार्टमा, मतलब मिनिमम त्यो हेर्दाखेरि हामीलाई के महसुस भयो भने यो 3 महिना त कमसेकम पुरानो बडी हो यो होइन, किन धेरै एरियामा थियो कि त्यो एकदम। अनि त्यो एक्सट्रिम केसमा यो त कसरी त्यो मिल्ने कुरै भएन। अनि त्यसपछि बाहिर निस्केर हामीले यसो गाईमा कुरा जब गर्न थाल्यौँ, जुन मान्छे त्यो बडी लिएर आएको थियो त्यो भाग्यो, अनि त्यो गइहाल्यो, जो हामी बाहिर निस्किने बेलासम्म गइहाल्यो त्यो। अनि त्यो केस हामीले गर्दै जाँदा त्यो सुनसरीको प्रोभाब्ली सबभन्दा एउटा हिनियस सिरियल किलिङको त्यो पहिलो केस थियो कि त्यो एक्सिडेन्टली भइरहेको भएको के थियो भने फ्रेम गर्नलाई त्यो अलि बाढीको सिजन थियो, त्यो बडी बाहिर आइसकेपछि त्यसलाई लिएर आएको थियो यहाँ।
ओके। ए।
त्यो बडी जसको पछि आइडेन्टिफाई भयो त्यो मान्छे भनौँ न, त्यो मान्छे त्यही आइडेन्टिफाई बडीबाट कसले मारेको होला भन्ने त्यसलाई ट्रेस गरिसकेपछि त्यो ट्रेस गरिएको मान्छेले त प्रोभाब्ली 8 जना कि 9 जना मान्छे मारेको थियो क्या डिफ्रेन्ट।
ए।
अनि त्यो विदेश गइसकेको थियो, पछि इन्टरपोल जस इन्टरपोलसँग कोअर्डिनेट गरेर नेपाल पुलिसले खतरा काम गरेको थियो त्यसमा।
वाउ।
त त्यो चाहिँ एउटा एक्सिडेन्टली निस्केको बडीबाट अब अर्कैलाई फ्रेम गर्न ल्याएको बडीबाट चाहिँ त्यसरी मल्टिपल चिजहरू निस्किँदै गयो। त्यो चाहिँ एउटा।